ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई मेरो यो युट्युब च्यानलमा म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, स्वदेशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ अथवा संसारको जुनसुकै कुनादेखि हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै फेरि पनि म मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज मैले विशेष गरेर अब हाम्रो नजिकै आउँदै गरेको स्वस्थानीको समयमा स्वस्थानीमा जो व्रत बस्दै हुनुहुन्छ, स्वस्थानीको बेलामा जसले आफ्नो मनोकामनाको लागि पुत्र प्राप्ति होस्, यो प्राप्ति होस्, त्यो प्राप्ति होस्, विभिन्न प्रकारका मनमा इच्छा आकाङ्क्षाहरू विभिन्न प्रकारका हुन्छन् मान्छेको। किन भन्दा मेरो मनमा एउटा होला, अर्काको मनमा अर्को होला, विभिन्न प्रकारका हुन्छन्। त्यस कारणले गर्दा स्वस्थानी परमेश्वरी देवीले भनेको हरेक कुराहरूको मन र इच्छाहरू पूर्ण पनि गर्दछिन्। त्यस कारणले गर्दा त्यसको विधिहरू के के छ, कस्तो छ, कसरी गर्ने, कहिले कपाल काट्ने अथवा कहिले नङ काट्ने, कहिलेदेखि बस्ने, यो सम्पूर्ण कुराहरू यहाँ शास्त्रमा बताए अनुसार जस्ताको त्यस्तै आज मैले यहाँहरू समक्ष म भन्न गइरहेको छु। र हाम्रो यो युट्युब च्यानलबाट यी कुराहरू सम्पूर्ण प्रसारण हुँदैछ र यहाँहरूले सेयर गरेर यो सबै सामु पुर्याइदिनु होला, किन भन्दा यो एकदमै चाहिँ विशेष जानकारी रहेको छ। र अब सम्पूर्ण एकदमै छोटकरीमा सम्पूर्ण यो पूजा विधिहरू के के रहेको छ यो कुराहरू मैले यहाँ शास्त्रमा बताए अनुसार यहाँ जे लेखिएको छ यो भनेको स्वस्थानी परमेश्वरीको हो। ल हेर्नुहोस्, स्वस्थानी परमेश्वरीको यो भनेको चाहिँ पुस्तक हो। यसमा चाहिँ जे जे लेखेको छ यो सम्पूर्ण कुराहरू मैले यहाँहरूलाई बताउन गइरहेको छु। पहिला सुरुमा मैले स्वस्थानी परमेश्वरीलाई ढोक गरेँ। ल यहाँहरूले एकदमै एकचित्त भएर कृपया श्रवण गर्नुहोला। श्री स्वस्थानी परमेश्वरीको व्रत बस्ने व्यक्तिले पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ भनेर भन्यो है। यहाँ सुन्नुहोला तपाईँहरूले पनि, पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। अघिल्लो दिन हात गोडाको नङ काटी पवित्र भएर एक छाक मात्र खाएर बस्नुपर्दछ भनेर भनिएको छ। यहाँ ल सुन्नुहोस् है। भोलिपल्ट अर्थात् पौष शुक्ल पूर्णिमाको दिन आजदेखि म श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भन्ने प्रतिज्ञा मन मनले गर्नुपर्दछ भनेर पनि भनिएको छ। त्यस दिनदेखि एक महिना हविष्य खाई भूमिमा शयन गरी कसैसँग झगडा दुर्वाच्य नबोली, नमिठो नबोली, अर्कालाई नराम्रो नचिताई निष्कपट एवं सात्विक भावले व्रत आरम्भ गर्नुपर्दछ। प्रातः नित्य प्रातःकालमा उठेर स्नान सन्ध्या नित्य क्रिया सकेर जो भएको पत्र पुष्प फल जलले स्वस्थानी परमेश्वरीको पूजा गर्नुपर्दछ। मध्याह्न भइसकेपछि मध्याह्नको समयमा पनि भगवानका नामहरूद्वारा हरि विष्णु कृष्ण सकिन्छ भने ती नामहरूले गर्नुपर्दछ। नसकेमा यहाँ बताइएको छ सम्पूर्ण यो विधि अनुसार पनि भगवानको नामहरू जप्नुपर्दछ। र यो यस्तो कुराहरू गरेर त्यो कहिल्यै पनि टुटाउनु हुँदैन र आफ्नो शक्ति अनुसार सबै सामग्रीहरू तयार पारेर पूजन गर्नुपर्दछ। अब हुन त स्वस्थानीमा भनिएको छ कुनै पनि सामग्री नभएमा बालुवाको पुवा बनाएर, बालुवाको सामग्री बनाएर विभिन्न प्रकारको त्यसरी एकदमै भक्तिभावका साथमा व्रत बस्नाले स्वस्थानी परमेश्वरीले भनेको विभिन्न प्रकारको फलहरू दिने र मनले आँटे ताकेको चिताएको कुराहरू पुर्याउने भनेर भनिएको छ। त्यस कारणले गर्दा यो कुरा हुनैपर्छ त्यस्तो भन्ने चाहिँ हुँदैन भक्तजनहरू, किन भन्दा आफूले जे सकिन्छ जस्तो सकिन्छ ती कुराहरू चाहिँ तयार पार्नु पर्दछ भनेर यहाँ बताइएको छ। त्यो क्रम एक महिना दिनसम्म टुटाउनु हुँदैन। एक महिनासम्म जब एकनाससँग गर्नुपर्दछ। प्रतिदिन सूर्यास्त भएपछि सकेसम्म नखाइकन नसके भोजन गरेरै भए पनि श्री स्वस्थानी परमेश्वरीको कथाहरू भन्नु, नजाने भन्न लगाएर सुन्नु, इष्टमित्रलाई पनि घरमा बोलाएर सुनाउनु, कथा सकिएपछि धूप दीप नैवेद्य चढाई पूजन गर्नु र श्रोता जति सबैलाई प्रसाद दिई आफूले पनि खानु। यस क्रमले माघ शुक्ल पूर्णिमाको दिन आएपछि नित्य कथा समाप्त गरी तामाको थालीमा ओमकार लेखी, तामाको थालीमा अथवा चरेसको थालीमा लेखे पनि हुन्छ, तामाको थालीमा ओमकार लेखी शुद्ध बालुवाको शिवलिङ्ग बनाई स्थापना गर्नु र जौ, तिल, अक्षता, बेलीपुष्प, यज्ञसूत्र, पान, सुपारी, मालपुवा, बत्ती अरू पनि पाइएको सामग्री सबै 108 का दरले गनेर चढाउनु पर्दछ। पूजा थाल्नुभन्दा पहिले दियो, कलश, गणेश, वरुण आदिको पूजाहरू गर्नुपर्दछ। त्यो विधि पनि मैले तपाईँलाई बताइदिन्छु। पहिला सुरुमा रेकी राख्ने, रेकी साकिसकेपछि हुन त ब्राह्मणलाई यहाँहरूले निमन्त्रणा गर्नुभयो भनेदेखि घरमा ब्राह्मणहरूले ती सम्पूर्ण विधिहरू गरिदिने हाल्नुहुन्छ। यहाँहरूले यहाँभन्दा पहिला पहिला पनि कति व्रत बस्नुभएको छ होला, हामी जन्मिनुभन्दा नि पहिल्यैदेखि उस्तै पऱ्यो भने व्रत पनि बस्नुभएको छ होला। त्यस कारणले गर्दा ती सबै कुराहरू यहाँहरूले जान्नुभएको छ। दीपक, कलश, गणेश लगायतका सम्पूर्ण पूजा पनि श्रद्धापूर्वक गर्नुपर्दछ भनेर यहाँ बताइएको छ, गर्नुपर्दछ। र व्रत गर्ने व्यक्तिले शुद्ध पवित्र भएर पूजाको स्थानमा आसनमाथि बसेर पहिले ओम केशवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा, माधवाय नमः स्वाहा, गोविन्दाय नमः हस्तो प्रक्षाल्य भनेर यसो हात पखालेर पूर्वतिर फर्केर तिल कुश जल लिई हरिओम तस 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 भनेर यो सङ्कल्प पढेर गोदान पनि गर्नुपर्दछ भनेर भनिएको छ। त्यो सम्पूर्ण त्यो गुरुजीलाई बोलाउनु भयो भने हजुरले उहाँले व्रत आरम्भ गर्ने पहिलो दिनमा सम्पूर्ण विधिहरू त गरिदिनै हाल्नुहुन्छ भनेर गर्नुपर्दछ। मम भन्ने ठाउँ आएपछि आफ्नो नाम र गोत्र सम्झेर अनेक प्रकारले यो सम्पूर्ण विधिहरू गरिसकेपछि विभिन्न प्रकारको घरमा गर्नुपर्दछ। र त्यो दिनमा भनेको त्यो दिनदेखि सकेसम्म एक महिनासम्म भुइँमा सुत्नु पर्दछ, खाटमा सुत्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। एकदमै शुद्ध भएर शुद्ध आसनमा बसेर भगवान श्री नारायण हरिलाई पनि सम्झेर ओम स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर यी कार्यहरू गर्नुपर्दछ। यति गर्नुभयो भनेदेखि स्वस्थानी परमेश्वरीले के गर्नुहुन्छ त भन्दा एकदमै चिताएको फलहरू पनि प्रदान गर्नुहुन्छ भनेर यहाँ शास्त्रमा बताइएको छ। अर्कालाई नराम्रो नसोच्ने, अर्कालाई नराम्रो नभन्ने यी कामहरू एकदमै ज्यादै ध्यान दिएर विस्तारपूर्वक यहाँहरूले ध्यान मनन गरेर मात्रै, विचार पुर्याएर मात्रै गर्नुहोला भनेर यहाँ बताइएको छ। र यसरी पूजा गरिसकेपछि अब दिउँसोमा मध्याह्नकालमा यसरी पूजा गरिसकेपछि साँझको बेलामा बेलुका पख भइसकेपछि स्वस्थानीमा घरमा सबै व्यक्तिहरूलाई बोलाएर यो गर्नु। यति गरिसकेपछि सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छ भनेर यहाँ स्वस्थानीमा बताइएको छ। हस्त दर्शकवृन्दहरू, नमो नारायण नमो नारायण, ओम नारायण हरि।